Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. कृपया यो च्यानल सब्स्क्राइब गरेर लगभग 600 वटा अंग्रेजी भाषाको भिडियोहरू हेर्नुहोला। साथीलाई सेयर गर्न, सब्स्क्राइब गर्न, कमेन्ट र लाइक गर्न पनि नभुल्नुहोला। धन्यवाद। अब आजको लेसनमा काम त्यही छ, ट्रान्सलेट इन्टु इङ्ग्लिस। इङ्ग्लिसमा ट्रान्सलेसन गरेको एक्सर्साइजहरू हेर्दा हेर्दै अंग्रेजी जान्ने बनेका धेरै मानिसहरू मैले भेटेको छु। यो त एउटा अभ्यास हो। अभ्यास जति महत्त्वपूर्ण र अभ्यास जति पावरफुल अरू केही हुँदैन। अभ्यास हामीले गर्नुपर्छ, जान्ने अवश्य पनि होइन्छ, यो चाहिँ निश्चित छ। अब हेर्नुहोस् है, अब यसमा सबै कुरालाई ट्रान्सलेसन मेथडबाट नै अगाडि बढाइराखेको छौँ र लगभग 13 वटा भिडियोहरू योभन्दा अगाडि यसरी नै लेखेर पढाएको भिडियोहरू छन्। नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनमा मैले समावेश गरेको छु र यसलाई पनि अब हामी ट्रान्सलेसनपट्टि सुरु गरौँ। हेर्नुहोस् त भनेको छ। पहिला त भव खोज्छौँ हामी। एउटा कुकुरले तपाईँको बच्चाहरूलाई खेदाइरहेको छ भनेपछि हेर्नुहोस् त भन्ने एउटा शब्द आयो, खेदाइरहेको छ भन्ने अर्को आयो। यो भवहरू, यिनै दुईटा भवहरू हामीले यसमा देख्यौँ। अब यी भवहरूलाई अध्ययन गर्नपट्टि लाग्नुपर्छ। हेर्नुहोस् त भन्ने बित्तिकै हामीलाई थाहा छ लुक। लुक भनेको हेर्नु हो। अब हेर्नुहोस् त भन्दा प्लिज लुक भनेर भन्दा भइहाल्छ। त्यसमा पनि रिक्वेस्ट र अर्डरमा V1 नै युज हुन्छ भनिसकेको छ। अगाडिको भिडियोहरूमा एकदमै डिटेलमा कुरा गरेको छ। त्यसकारण यो हेर्नुहोस् त भएपछि लुक लेखियो, यसलाई यत्तिकै छोडिदिउँ। अब खेदाइरहेको भनेको छ। खेदाउनुलाई के भन्छ अङ्ग्रेजीमा? CHASE chase. Chase भनेको खेदाउनु। CHASED chased खेदायो। CHASED chased खेदाएको। CHASING chasing खेदाइरहेको। CHASES chases भनेको खेदाउँछ। चेस खेदाउनु, चेस्ड खेदायो, चेस्ड खेदाएको, चेसिङ खेदाइरहेको, चेसिज खेदाउँछ। अब हामीलाई कुन चाहिँ काम लाग्ने भयो त? खेदाउनु, खेदायो, खेदाएको, खेदाइरहेको। चेसिङ, चेसिङ काम लाग्ने भयो। सरी, अब त्यसलाई हामीले टिपेर तल ल्याउँछौँ। यहाँ ल्याएर CHASING chasing, chasing भनेको खेदाइरहेको, चेसिङ भनेको खेदाइरहेको। अब यो त V4 हो, यसको सबै काम त is am are ले गर्छ, वाज वेयर ले गर्छ। Is am are was were यस्ता ओक्जिलरी भर्ब्सहरू आइएनजी सँग प्रयोग गरिन्छ। अब खेदाइरहेको छ भनेपछि प्रेजेन्ट टेन्स भयो। प्रेजेन्ट टेन्समा त is am are लाग्छ। अब हाम्रो सेन्टेन्स सायद बन्छ। हेर्नुहोस् त भनेपछि प्लिज लुक। हेर्नु है, हेर्नुहोस् त भनेको प्लिज Look, look मात्र भने पनि भयो। प्लिज लुक, हेर्नुहोस् त, एउटा कुकुरले तपाईको बच्चाहरूलाई खेदाइरहेको छ। A dog is chasing, chase भनेको खेदाउनु भएपछि चेसिङ खेदाइरहेको, इज भनेको छ। A dog is chasing your CHILDREN children. Please look, a dog is chasing your children. हेर्नुहोस् त, हजुरको बच्चाहरूलाई एउटा कुकुरले खेदाइरहेको छ। चेस भनेको खेदाउनु भन्दो रहेछ। यो कुरा बुझ्नु पनि पर्यो, नयाँ नयाँ शब्दहरू सिक्दै जानु पनि पर्यो। अब हजुरले चेसको प्रयोग, चेसिङ भन्ने प्रयोग गर्यौं यहाँनेरि, खेदाइरहेको भन्ने शब्द भएकोले। र हाम्रो नेपाली सेन्टेन्स थियो, हेर्नुहोस् त, एउटा कुकुरले तपाईको बच्चाहरूलाई खेदाइरहेको छ। यो हेर्नुहोस् त लाई चाहिँ हामीले प्लिज लुक भन्यौं। A dog is chasing your children. तपाईको बच्चाहरूलाई खेदाइरहेको छ। चेस the dog भन्यो भने कुकुरलाई खेद भनेको हुन्छ। Hey, chase the dog, कुकुरलाई खेद। Don't chase the dog, कुकुरलाई नखेद। यसरी बनाउन पनि सकिन्छ। अब नम्बर 2 मा हेर्नुहोस् त, हल्ला नगर। हेर्नुहोस् है, हल्ला नगर, हामी समाचार सुनिरहेका छौँ। पहिला त हल्ला नगर भन्ने भर्ब आयो, अर्को आयो सुनिरहेका छौँ। अब हल्ला नगर्नुलाई त मेक अ नोइज भनेको हल्ला गर्नु। अब नगर भनेर भन्नुपर्दा डोन्ट भन्ने हो नि, बाहिर नजा भन्दा don't go out भनिन्छ होइन। त्यसो हुँदा मेक अ नोइज भनेको हल्ला गर्नु। हेर्नु है, make a noise, make a noise भनेको हल्ला गर्नु भयो। हल्ला नगर भनेपछि डोन्ट लाग्छ। Don't make a noise, हल्ला नगर। हल्ला गर्नुलाई मेक अ नोइज भयो। Don't make a noise भनेको सरी हल्ला नगर भयो। हामी समाचार सुनिरहेका छौँ। अब अर्को शब्द आयो सुनिरहेको। अब यसको पनि बनाऊ। सुन्नुलाई अङ्ग्रेजीमा के भन्छ त? लिसन भन्छ। LISTEN listen भनेको सुन्नु, LISTENED listened सुन्यो, LISTENED listened सुनेको, LISTENING listening भनेको सुनिरहेको, LISTENS listens भनेको सुन्छ। लिसन सुन्नु, लिसन्ड सुन्यो, लिसन्ड सुनेको, लिसनिङ सुनिरहेको, लिसन्स सुन्छ। अब हल्ला नगर, हामी समाचार सुनिरहेका छौँ। अब हामी समाचार सुनिरहेका छौँ भनेको त we are, यो सुनिरहेको V4 भएपछि इजेमआर लाग्छ। We are LISTENING listening to the news.
We are listening to the news. We are listening to the news. हामी समाचार सुनिरहेका छौँ। अब पुरै सेन्टेन्स के भयो त? हल्ला नगर। Don't make a noise. Don't make a noise. हल्ला नगर। We are, ARER, we are LISTENING listening to the news. Listen पछाडि प्राय टु आउँछ, वेट पछाडि फर आउँछ, त्यस्तै लिसन पछाडि चाहिँ टु आउँछ। Don't make a noise. हल्ला नगर। We are listening to the news. हामी समाचार सुनिरहेका छौँ। We are listening to the news. Okay. Now let's see another. सबिनालाई disturb नगर, उनी गृह कार्य गरिरहेकी छिन्। अब हामी डिस्टर्ब नगर, उनी गृह कार्य गर्दै छिन्। यति हाम्रो भर्बहरू भयो। अब डिस्टर्ब नगर, नजा, नखा भन्दाखेरि सिधै डोन्ट लाग्छ। अब सबिनालाई डिस्टर्ब नगर। पहिला त डिस्टर्ब भन्ने शब्द यहाँ लेखौँ, DISTURB, disturb. Disturb भनेको डिस्टर्ब गर्नु। अब यो भनेको डिस्टर्ब गर्नु हो, डिस्टर्ब गर्नु, बाधा गर्नु। अब डिस्टर्ब नगर भन्दा डोन्ट हुन्छ सिधै, DISTURB, disturb, disturb नगर। डिस्टर्ब भनेको डिस्टर्ब गर्नु, don't disturb भनेको डिस्टर्ब नगर भनेर भनेको हो। अब सबिनालाई डिस्टर्ब नगर भनेपछि यहाँबाट धेरै कुरा सिक्न सकिन्छ, हेर्नुहोस् है। Don't, DISTURB, disturb Sabina. हेर्नु त, सबिनालाई भनेको छ, टुहरू आउँछ कि फर आउँछ कि भन्ने पनि धेरै मान्छेहरूमा कन्फ्युजन हुन्छ। तर जब भर्बको पछाडि लगिन्छ आफै लाई हुन्छ त्यो। जस्तै तिमी रामलाई चिन्छौ भन्दा do you know Ram भन्दा भइहाल्छ। नो भन्ने भर्बको पछाडि राम राख्ने बित्तिकै आफै रामलाई हुन्छ। त्यहाँ टु लाउनु पनि पर्दैन, फर लगाउनु पनि पर्दैन। उनी उनको गृह कार्य गर्दै छिन्। गर्दै भन्ने शब्द आउने बित्तिकै गर्नुलाई डु, गर्नु, गर्यो, गरेको, गरिरहेको, गर्छ। भनेपछि के भयो त? डु गर्नु, डिड गर्यो, डन गरेको, डुइङ गरिरहेको, डज गर्छ। उनी उनको गृह कार्य गर्दै छिन् भनेपछि गरिरहेको भन्ने आयो। V1, V2, V3, V4। हेर्नु है, यो अब यहाँ सारिन्छ। डुइङ भनेको गर्दै, अथवा यही गर्दैलाई गरिरहेको पनि भन्न सकिन्छ। यो V4 हो। V4 हो भने जब आइएनजी लाग्छ is, am, are, was, were, हैन, बीहरू लाग्न थाल्छ। अब उनी गृह कार्य गर्दै छिन् भनेर छ, छु, छिनहरू आयो भने चाहिँ is, am र आर मध्ये एउटा लाग्छ। अब don't disturb Sabina, सबिनालाई डिस्टर्ब नगर भइसक्यो।
उनी उनको गृह कार्य गर्दैछिन् भनेपछि उनी सी। अब गृह कार्य यहाँ हेर्नु है, डुइङ गर्दै भइहाल्यो। अब छिन् भनेपछि त इजेमार लाउनु पर्यो, सीसँग इजै लाग्छ। She is doing her homework. Full sentence के भयो त? फुल सेन्टेन्स लेखौँ, Don't disturb Sabina. सबिनालाई disturb नगर। She is doing her homework. Okay, हामीले यो सक्सेसफुल्ली ट्रान्सलेसन गर्यौं। Don't disturb Sabina. She is doing her homework. उनी उनको होमवर्क गर्दै छिन्। नम्बर 4 पनि त्यहाँ आइसक्यो। अब नम्बर 4 लाई पनि गर्नु छ। नम्बर 4 हेर्नु त, यसलाई गर्ने तरिका के छ हाम्रो? पहिला भर्ब पत्ता लगाउने। सुन त भनेपछि सुन्नु भन्ने भर्ब आयो। बाहिर कोही रोइरहेको छ। अब सुन्नु भन्ने बित्तिकै हामी LISTEN listen भन्छौँ। हेर्नु है, लिसन भन्छौँ, सुन्नु। अब सुन त भन्दाखेरि लिसन भने भइहाल्यो। कसैलाई अर्डर र रिक्वेस्ट गर्दा V1 नै युज हुन्छ। रोइरहेको भने चाहिँ रुनु भन्ने शब्द अब लेखौँ। CRY cry रुनु, CRIED cried रोयो, CRIED cried रोएको, CRYING crying रोइरहेको, CRIES cries भनेको रुन्छ। अब क्राई रुनु, क्राइड रोयो, क्राइड रोएको, क्राइङ रोइरहेको, क्राइज रुन्छ। यो क्राइङ भन्ने शब्द रोइरहेको रहेछ। अब क्राइङ भनेको रोइरहेको, CRYING crying, crying भनेको रोइरहेको। यो रोइरहेकोलाई रुँदै भने पनि हुन्छ, रुँदै। अब सुन त बाहिर कोही रोइरहेको छ। सुन त भन्ने बित्तिकै लिसन, हेर्नु है, लिसन सुन त। कोही भनेको त समवन हो नि। Listen, someone is crying outside. Listen, someone is crying outside. Okay, listen, someone is crying outside. बाहिर कोही रोइरहेको छ। तपाईले यसलाई सुन त, तिनीहरू तिम्रो कुरा गरिरहेका छन्, तिम्रो बारेमा कुरा गरिरहेका छन् भन्नु पर्यो भने पनि listen, they are talking about you. सुन त, तिनीहरू तिम्रो बारेमा कुरा गरिरहेका छन्। अब नम्बर 5 मा, अब यो नम्बर 5 लाई पनि इङ्ग्लिस बनाउनु पर्नेछ। यसमा के भनेको छ भन्दा 10 मिनेट पर्खनुहोस्, पर्खनुहोस्, मेरो आमा चिया बनाउँदै हुनुहुन्छ। भनेपछि पर्खिनु भन्ने शब्द देख्ने बित्तिकै पर्खिनु, वेट भनेको पर्खिनु, वेटेड पर्ख्यो, WAITED waited पर्खेको, WAITING waiting पर्खिरहेको, WAITS waits भनेको पर्खिन्छ। अब पर्खिनु वेट, पर्ख्यो वेटेड WAITED, पर्खेको वेटेड, पर्खिरहेको वेटिङ। यो चाहिँ काम लाग्छ जस्तो छ। ओके, होइन सरी, यहाँ त पर्खिरहेको चाहिएको छैन, पर्खिनुहोस् भन्ने बित्तिकै भगवान चाहिन्छ। अब चिया बनाउँदै, बनाउनु भन्ने शब्द देख्ने बित्तिकै बनाउनु मेक, बनायो मेड, बनाएको मेड, बनाइरहेको मेकिङ, बनाउँछ मेक्स। भनेपछि मेक भनेको बनाउनु, मेड बनायो, मेड बनाएको, मेकिङ बनाइरहेको, मेक्स बनाउँछ। अब कुन चाहियो हामीलाई? आमा चिया बनाउँदै हुनुहुन्छ भनेपछि मेकिङ चाहियो। ओके, अब हेर्नुहोस् है, यसमा के गर्नु पर्यो त भन्दा यसको नेपाली, अब यसको पहिला त यहाँ मेकिङलाई सारौँ। मेकिङ बनाउँदै अथवा बनाइरहेको, बनाउँदै र बनाइरहेको एउटै हो। अब यो V4 भएपछि is am are was were लाग्छ। बनाउँदै हुनुहुन्छ भनेपछि छ भन्ने शब्द आएपछि is am are लाग्छ। अब माई मदरसँग त इज नै लाग्छ। यति भएपछि यो पनि सल्भ हुने क्रममा गयो। 10 मिनट पर्खनुहोस्, मेरो आमा चिया बनाउँदै हुनुहुन्छ। ओके, now यो पर्खनुहोस् भन्ने शब्दले सिधै प्लिज माग्छ। Please wait for 10 MINUTES minutes. Please wait for 10 minutes. कृपया 10 मिनट पर्खिनुहोस्। My mother, मेरो आमा चिया बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् है। My mother, अब बनाइरहेकोलाई मेकिङ, चिया टी भइगयो। मेरो आमा चिया बनाउँदै भयो, हुनुहुन्छ भनेको is. My mother is making tea. Please wait for 10 minutes. My mother is making tea. कृपया 10 मिनट पर्खनुहोस्, मेरो आमा चिया बनाउँदै हुनुहुन्छ। ओके, एन्ड यी दैनिक प्रयोग भइरहने सेन्टेन्सहरू हुन्, जान्नै पर्ने हुन्छ है। अब छिटो गर, हामी तिमीलाई पर्खिरहेका छौँ। छिटो गर, छिटो गर भन्ने एउटा भव आयो, पर्खिरहेका छौँ भन्ने अर्को भव आयो। अब हाम्रो काम त के हो? छिटो गर्नुलाई खासमा चाहिँ हरी अप भनेर यसलाई HURRY hurry UP up, do fast पनि भनिन्छ। हरी अप भनेको पनि छिटो गर भनेको नै हो। अब पर्खिरहेको भनेपछि त वेटिङ भयो नि, WAITING waiting भनेको पर्खिरहेको, वेटिङ। ओके, अब के हुने भयो त यसको भन्दाखेरि चाहिँ खासमा यसको चाहिँ छिटो गर, HURRY hurry up, okay, hurry up छिटो गर भयो। अब we are Waiting for you. Okay? Hurry up. We are waiting for you. हामी तिमीलाई पर्खिरहेका छौँ। We are waiting for you outside. हामी तिमीलाई बाहिर पर्खिरहेका छौँ। यसरी आज हामीले केही एलर्ट गर्ने फ्रेजेसहरू जस्तै don't disturb me, don't disturb her अथवा listen, look, keep quiet, hurry up, wait for 5 minutes जस्ता फ्रेजेसहरू पढ्यौँ र तिनीहरूको पछाडि आउने सेन्टेन्स चाहिँ प्राय सब्जेक्ट पछाडि is am are लाग्छ अनि आइएनजी नै आउँछ। यो कुराहरूको अभ्यास हामीले गर्यौँ। मलाई लाग्छ हजुरले यो भिडियोबाट केही कुरा सिक्नुभयो, केही कुरा जान्नुभयो। हजुरलाई मन पर्यो भने लाइक गर्न पनि नबिर्सिनुहोला र साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। Thanks for watching this video. See you next time. Bye bye.